सर्वप्रथम त मङ्पू दर्पण हेरेर बस्नुभएको सम्पूर्ण महानुभावलाई म मुस्कान थापाबाट नमस्कार जनाउँदछु। अनि मङ्पू दर्पणमा स्वागत छ हजुरहरूलाई है। अनि पहिलाको दादाको भिडियोमा चाहिँ दादा आइकन चाहिँ अलिकति सबै देखाउनु भएको थियो, यो ग्राउन्डमा के हुँदैछ, कस्तो हुँदैछ। र त्यो दिन चाहिँ मेरो आफ्नो व्यस्तताले गर्दा म उपस्थित हुन सकेको थिइनँ। अनि आज फेरि दादा आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो, के भन्छ, अब म आफै एउटा प्रशिक्षण चाहिँ नभनौँ है, म पनि सँगैमा नानीहरूसँग सिक्दछु। प्रशिक्षण चाहिँ सर हुनुहुन्छ हाम्रो जर्ज राई है, दादाले पहिलाको भिडियोमा भनिसक्नु भएको छ। अनि सँगैमा एमडिएफएलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो यो छोरी नानीहरूलाई पनि मौका दिनुभयो यहाँनिर आएर आफ्नो जर्ज सरकोबाट चाहिँ कोचिङ गरेर है, धेरै कुरा स्किल्सहरू, अब फिजिकल्ली फिट कसरी रहने, के के गर्ने सबै उहाँले सिकाउनु हुँदैछ है। अब त्यसमा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगैमा एमडिएफएलाई पनि है। मेरो नानीहरू भनौँ न, अब मैले जुन नानीहरूलाई लिएर हिँड्दै थिएँ स्पोर्ट्सको विषय लिएर, अनि बाहिर पनि उहाँहरूले धेरै जग्गामा खेल्दैछ है, सिक्दैछ भनौँ न, खेले पनि उनीहरूले। त्यसमा त्यो देखेर चाहिँ मलाई पनि अलिकति इन्ट्रेस्ट बढेर चाहिँ नानीहरूलाई आज यहाँसम्म ल्याउनु अब सक्षम बनेको छु है। अनि त्यसरी नै नानीहरूले धेरै राम्रो गर्दैछ है। जुन स्किल्सहरू हाम्रो नानीहरूमा थिएन है, फुटबल खेल्छ, स्पोर्ट्स गर्छ, तर एउटा स्किलिङ पावर हुन्छ नि जुन, त्यो चाहिँ हाम्रो नानीहरूमा थिएन। कसो के हो, डिफेन्ड के हो, विङ के हो, स्ट्राइकर के हो, मिडफिल्ड के हो, योहरू हामीलाई थाहा थिएन है। म पनि एउटा नानीहरूलाई स्किल एसोसिएट, अब उनीहरूसँग सपोर्ट दिएर हिँड्ने मात्रै हो है। म एउटा कोच चाहिँ होइन, सँगैमा म पनि सिक्दैछु सरकोबाट है। अनि सिक्ने मौका पाइरहेको छु, यसमा म धेरै खुसी छु। अनि नानीहरूले धेरै नै राम्रो गरिरहेको छ है। अझै आउँदो सालहरूमा पनि म नानीहरूलाई डेफिनेटली यसरी नै इन्करेज गराएर है, अनि प्यारेन्ट्सहरू पनि अहिले त कन्सियस हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै साथ दिइरहनु भएको छ। यसमा म प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नानीहरूको चाहिँ नि यति नानीहरूले आफ्नो डेडिकेसन दिइरहेको छ है। इनिसिएटिभ मैले लिएको छु, तर डेडिकेसन उनीहरूको हुनु पऱ्यो नि त होइन। उनीहरूमा कन्फिडेन्ट आएको छ, फिजिकल्ली फिट भइरहेको छ नानीहरू। अहिले मोबाइल होइन, सोसियल मिडिया, इन्स्टाग्रामतिर बिजी हुनुभन्दा चाहिँ अहिले यहाँनिर उनीहरूले 4 घन्टा, 5 घन्टा अब कोचिङ लिइरहेको छ। त्यसमा चाहिँ नानीहरूले एकदमै बिल्डअप भइरहेको छ मेन्टली, फिजिकल्ली। त्यसमा चाहिँ एकदमै म खुसी छु है। अनि फेरि पनि म जर्ज सर र एमडिएफएलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अस्ति है, अब मैले जुन अब यहाँनिर जुन कोच हुनुहुन्छ, उहाँलाई मैले प्रश्न गर्दाखेरि उहाँले एउटा आश्वासन दिनुभएको छ कि है, यहाँनिर अब यहाँबाट तिनजना नानीहरूलाई चाहिँ है, अब चयन गरेर उहाँहरूले चाहिँ इन्डियाको नम्बर 1 मिनर्भा फुटबल एकाडेमीमा चाहिँ उहाँले यहाँबाट पठाउने, उहाँद्वारा नै पठाउने उहाँले आश्वासन दिनुभएको छ है। हजुर। यसमा तपाईँ कतिको चाहिँ अब खुसी हुनुहुन्छ तपाईँ?
यसमा त भन्नै पर्दैन, यसमा त एकदमै हर्षवादी छु हामी है। सरलाई एकदम बटम अफ our heart है, एकदम आन्तरिक हृदयबाट thank you भन्न चाहन्छु। उहाँले यो मौका दिइरहनु भएको छ है। आजको सालमा अब यो 2025मा केटाहरूले चाहिँ यसमा चान्स पाएको छ भने म डेफिनेटली आउँदो सालमा नानीहरूलाई पनि यसरी मौका पाओस् भन्ने चाहिँ म अब इच्छा गर्छु है। अनि सरले पनि एक दुईजना नानीहरू, छोरी नानीहरूलाई पनि नोटिस गर्नुभएको छ है। तर अब मेबी यो वर्ष नहोला, तर अर्को वर्ष, आउने वर्षहरूमा हाम्रो छोरी नानीहरू पनि अघि बढ्छ भन्ने चाहिँ मैले एउटा धैर्य राखेको छु। अनि सरले पनि त्यही इनिसिएटिभ दिइरहनु भएको छ र उहाँले चाहिँ अब बाहिर तिनजना प्लेयरहरूलाई लाँदैछ। हेरौँ अब है, अघि राम्रो नै हुन्छ होला, हामी प्रे गरौँ भगवान्माथि, त्यही हो।
हुन्छ, ठिक।
हुन्छ।